भाइरल झाँक्री प्रकाश भुजेलले एक म्यानपावर व्यवसायीलाई अपहरण गरेर कुटपिट गरेपछि व्यवसायी पक्षधरले उनको कार्यालय तोडफोड गरेका छन्। प्रहरी वृत्त गोकर्णका अनुसार नारायणटारमा रहेको झाँक्री तथा तान्त्रिक संघको कार्यालय तोडफोड गरिएको हो। उक्त संघका अध्यक्ष भुजेल नै हुन्। उनले शुक्रबार बेलुकी एक म्यानपावर व्यवसायीलाई अपहरण गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर पुर्याएर कुटपिट गरेपछि व्यवसायी पक्षीय समूह आक्रोशित भएर त्यहाँ पुगेको प्रहरीले जनाएको छ।
म एउटा दिनदुखी गरिबको लागि बोलेको मान्छे हो र म एउटा चेलीबेटी बेच्न लागेका थिएँ र चेलीबेटीलाई बचाउनु मेरो यदि गल्ती हो भने साँच्चीकै आज मैले चेलीबेटीलाई बचाएँ। एयरपोर्टमा गएर मेरो चेलीबेटीहरूलाई मैले जान दिइनँ, मैले घर फर्काइदिएँ होइन। साउदी अरब, कतार, दुबई जस्ता ठाउँमा होइन, कुवेत जस्ता ठाउँमा चाहिँ मेरो चेलीबेटीहरू बेचिएका थिए, उनीहरूलाई बेच्न हुँदैन, नेपाल सरकारले रोजगार त दिँदैन होइन भने पनि यहाँ केही गरेर खानुस्, उहाँ तपाईँहरूलाई बेचिएको हो भन्दाखेरि केही दलालहरूलाई चाहिँ अब ठिक पार्न पर्छ भनेको मैले त्यो भिडियोहरूले होइन, भिडियोहरूको आधारमा मलाई चाहिँ आएर मेरो आश्रम तोडफोड गरियो, जलाइयो, मेरो बहुमूल्य सामानहरू चोरी भयो।
कुटपिट गरिएका व्यवसायी गल्फ म्यानेजमेन्ट प्रणालीका सञ्चालक हुन्। कार्यालय घेराउ हुनासाथ उनी भागेर काँडाघारीतिर गएको भन्दै व्यवसायी पक्षले संघको कार्यालय तोडफोड गरेको हो। भुजेलले आफ्नो महत्त्वपूर्ण सामानहरू तोडफोड भएको उल्लेख गरेका छन् र संलग्नलाई कारबाहीको माग गरेका छन्।